यो यज्ञ चलिरहेको छ। तृतीय दिवसको पनि अन्तिम यो कथा सत्रमा हामी उपस्थित भएका छौँ। यस यज्ञ मण्डपमा स्थापित पूजित वन्दित सम्पूर्ण देवी देवताहरूलाई हार्दिक नमन गर्दै, जो यज्ञमा वरण भएर रहनुभएका गुरुदेवहरूलाई प्रणाम गर्दै र यहाँ श्रीमद् भागवत महापुराणको जुन कथा सुन्न भनेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू, भक्तिमती माताहरू, भावमय पिताहरू, धर्मलाई प्राण ठान्ने जति पनि महानुभावहरू हुनुहुन्छ सबैका हृदयमा रहनुहुने परमात्मा भगवान श्रीकृष्णलाई नमन गर्दै यी श्रीमद् भागवत महापुराणका परम पावन प्रसंग, षष्ठ स्कन्धका परम पावन प्रसंग, समय ज्यादै थोरै छ, त्यो थोरै समयलाई पनि सदुपयोग गर्दै षष्ठ स्कन्धको यो परम पावन प्रसंगलाई म यहाँ संक्षिप्त रूपमा, एकदमै छोटो भन्दा पनि छोटो रूपमा प्रस्तुत गर्न उपस्थित भएको छु। महाराज परीक्षितले शुकदेव स्वामीसँग यहाँ सुरुमै जिज्ञासा गर्नुभएको छ, हे गुरुदेव, हजुरले सारा निवृत्ति मार्ग पनि बताउनु भयो, प्रवृत्ति मार्ग पनि बताउनु भयो, नरकको पनि लामो वर्णन गरेर सुनाउनु भयो र वास्तवमा मनुष्यहरूबाट विभिन्न किसिमका पापहरू भइरहेका हुन्छन् र उनीहरूले जानेर पनि पाप गर्छन्, नजानेर पनि पाप गरिरहेका हुन्छन् र त्यस्ता पापहरूबाट प्रायश्चित्त गर्ने उपाय के हो भनेर यसरी जब जिज्ञासा गर्नुभएको थियो र भन्नुहुन्छ, मनुष्यहरूले पाप गर्छन् फेरि प्रायश्चित्त गर्दै जान्छन् भने पाप र प्रायश्चित्तको श्रृङ्खला त कहिले पनि नटुङ्गिने भयो। किनभने एउटा पाप गर्छ अनि त्यस पछाडि मैले यस्तो पाप गरेको छु भन्दा फेरि एउटा त्यसको प्रायश्चित्त स्वरूप एउटा अर्को कर्म गर्छ उसले। र यो कस्तो भयो भन्दाखेरि, हे गुरुदेव, जसरी एउटा ग्रीष्म ऋतुमा हुने हात्ती हुन्छ, त्यो हात्ती नाम गरेको जनावरले कुनै जलाशयमा, गंगा इत्यादि जलाशयमा जाँदाखेरि के गर्छ, त्यो घामले ज्यादै पोलेको कारणले गर्दाखेरि गएर गंगाजीमा डुबुल्की लगाउँछ। फेरि बाहिर निस्किसकेपछि के हुन्छ, हात्तीमा बुद्धि हुँदैन, फेरि उसले के गर्छ, धुलोहरू उठाएर फेरि आफ्नै शरीरमा हाल्छ, फेरि त्यो बालुवाले नै पोल्न थाल्छ आफ्नो शरीरमा, अनि फेरि के गर्छ, भित्र जलभित्र प्रवेश गर्छ, एकछिन स्नान गर्छ, फेरि बाहिर निस्किन्छ। त्यो क्रिया त निरन्तर चलिरहन्छ। त्यसै गरी मनुष्यको पनि पाप गर्छ, फेरि त्यसको प्रायश्चित्त गर्छ, पाप गर्छ, प्रायश्चित्त गर्छ, यो श्रृङ्खला त कहिले पनि नटुङ्गिने भयो। र यो यसरी पाप गर्दै जाँदाखेरि त्यो उनीहरू त नरकमा गएर जाकिने भयो। त्यस्ता मनुष्यहरू, उनीहरूको दुर्गति हुन्छ। कसरी सुगति हुने उपाय के छ? त्यस्ता मनुष्यहरूले पनि भगवत प्राप्ति कसरी गर्न सक्दछन्, त्यो किसिमको उपाय म जान्न चाहन्छु भनेर यसरी जिज्ञासा गर्नुभयो महाराज परीक्षितले। त्यो जिज्ञासा उहाँले आफूलाई होइन, हामी जस्ता संसारी मनुष्यहरूका लागि त्यो जिज्ञासा गरिदिनु भयो महाराज परीक्षितले। अनि शुकदेव स्वामी आज्ञा हुन्छ, यसरी कर्म गरेर कर्मको वासनालाई कहिले पनि हटाउन सकिँदैन। केवल भगवानको भक्तिको माध्यमद्वारा, भगवानको उपासनाको माध्यमद्वारा नै सारा कर्मका वासनाहरूलाई क्षय गर्न सकिन्छ र त्यो माध्यमद्वारा नै यसरी भगवत प्राप्ति गर्न सकिन्छ। लामो उपदेश उहाँले गर्नुभएको छ। होइन भने कुनै पनि कर्म गरेर वास्तवमा यसरी त्यो कर्मको वासनालाई हटाउन सकिँदैन। जब भगवानका चरणारविन्दको दिव्य भक्ति गरिन्छ भने सारा कर्मका वासनाहरू पनि, त्यसै गरी पापले जुन घेर्न लागिरहेको हुन्छ ती कुराहरूलाई पनि सबैलाई हटाएर अन्तमा मनुष्य अत्यन्त पवित्र भएर भगवत प्राप्ति गर्न समर्थ हुन्छ भनेर यसरी बताउनु भयो र भन्नुहुन्छ, न निष्पुनन्ति राजेन्द्र सुरा कुम्भ मिवापगा। किनभने कर्म जति गरे पनि भित्र हृदयमा भएको वासनालाई त्यसले नष्ट गरेन भने त त्यो वासनाले फेरि के हुन्छ, निरन्तर पाप कर्म उसले गरिरहन्छ। त्यो भित्र हृदयमा भएको वासनालाई नै भगवत भक्तिको माध्यमद्वारा यसरी त्यो समाप्त गर्नुपर्दछ। जसरी कुनै बोतल इत्यादिमा हामीले मदिराहरू भरेर लगेर गंगाजीमा 10 वर्षसम्म डुबायौँ भने पनि के हुन्छ, गंगाजीले पवित्र गराउन सक्नुहुन्न त्यो मदिरालाई। बाहिर बाहिर मात्रै पखाल्ने हो, भित्रको मदिरा त त्यस्तै हुन्छ भित्र। त्यसै गरी जति अरू कर्महरू गरेर हामीले आफूलाई पवित्र गराउन खोज्यौँ भने कहिले पनि पवित्र हुन सक्दैनौँ। केवल त्यो भगवानका चरणारविन्दको भक्तिको माध्यमद्वारा नै हामी पवित्र हुन सक्दछौँ। र गंगाजीले पनि त्यो मदिरा जब फालिन्छ अनि त्यस पछाडि त्यो बोतललाई सफा गरिदिन सक्नुहुन्छ फेरि।
त्यसो भएको हुनाले भगवत भक्तिको माध्यमद्वारा हाम्रो हृदयलाई माझ्यौँ भने अब के हुन्छ, हाम्रो हृदय सफा हुन्छ, पवित्र हुन्छ र त्यस्तो हृदयद्वारा नै भगवत प्राप्ति गर्न सकिन्छ। भक्तिको अत्यन्त ज्यादै ठूलो महत्व छ भनेर उहाँले एउटा सानो कथा पनि बताउनु भएको छ। लामै कथा छ यहाँ। एकजना अजामिल नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो, कान्यकुब्ज नाम गरेको त्यो क्षेत्रमा। पहिले त उहाँ सदाचारी ब्राह्मण नै हुनुहुन्थ्यो, ब्राह्मणकै पुत्र हुनुहुन्छ, सदाचारी हुनुहुन्थ्यो। तर कुनै समयमा पिताजीको आज्ञालाई पालन गरेर समिधा, त्यसै गरी फूल, दुबो इत्यादि लिन भनेर जंगलमा जानुभएको थियो। त्यसै बेलामा एउटा दास पुरुषसँग एउटी दासी रमण गरिरहेको उहाँले देख्नुभयो, मोहित हुनुभयो अजामिल ब्राह्मण, र तिनै दासीलाई लिएर आउनुभएछ। र दासीलाई ल्याइसकेपछि उहाँले के गर्नुभयो, आफ्ना पिता मातालाई पनि घरबाट निकालिदिनु भयो, विवाहिता पत्नीलाई पनि, ब्राह्मणीलाई पनि निकालिदिनु भयो र तिनै दासीका साथमा अब अजामिल बस्न लाग्नु भएछ। र दासीबाट उहाँका सन्तानहरू हुँदै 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 गए। अब कुनै सन्तहरूको प्रेरणाद्वारा अन्तिममा 10 भाइ छोराहरू भएका थिए। अन्तिम छोराको नाम उहाँले सन्तहरूको प्रेरणाद्वारा नारायण भन्ने यस्तो नाम राख्नु भएको थियो। र त्यो नारायण जन्मेदेखि नै अब सानै हुँदादेखि नै अब अन्तिमको कान्छो छोरो प्यारो भएको कारणले गर्दाखेरि पनि नारायण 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 यसरी निरन्तर नारायणमै उहाँको चित्त जान थाल्यो अजामिल ब्राह्मणको। र त्यतिखेर 88 वर्षको हुनुभएको थियो अजामिल। अजामिललाई अब लानुपर्छ भनेर यमराजका दूतहरू आउनुभएछ। तिनटा दूतहरू आउनुभयो, आएर काल पास बोक्नु भएको छ। अजामिल सुतिरहनु भएको थियो, नजिकै यमराजका दूतहरू आउनुभयो। अत्यन्त डरलाग्दो स्वरूप उहाँहरूको थियो। उहाँहरूलाई देख्ने बित्तिकै ज्यादै डराउनु भयो अजामिल ब्राह्मण। अब मेरो त मृत्यु हुन आँट्यो भनेर उहाँले सबैभन्दा प्यारो वस्तु, जब मान्छेलाई आपत्ति पर्छ त्यतिखेर सबैभन्दा प्यारो वस्तुलाई पुकारिन्छ। उहाँले पनि सबभन्दा प्यारो अन्तिमको छोरो नारायण र पहिलेदेखि नै नारायण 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 भन्ने बानी भएको कारणले गर्दाखेरि नारायण भनेर यसरी उहाँले चार अक्षर, भगवानका जुन पवित्र नाम हुन्, चार अक्षरद्वारा नारायण भनेर आफ्नो छोरालाई उद्देश्य गरेर छोरालाई, कान्छो छोरालाई बोलाउनु भयो। अब मलाई यसरी यमराजका दूतहरूले लान खोज्दैछन्, तिमी कहाँ छौ बाबु भन्ने उद्देश्य गरेर उहाँले नारायण भनेर यसरी बोलाउनु भएको। त्यो दिव्य ध्वनि त भगवानको वैकुण्ठ लोकमा पुगेछ। भगवानलाई थाहा भयो, पार्षदहरूलाई पठाइदिनु भयो, मेरो भक्तलाई रक्षा गर्न जाओ तिमीहरू भनेर। भगवानका पार्षदहरू आउनुभयो। यमराजका दूतहरूले पासद्वारा अजामिललाई बाँध्न लाग्नु भएको उहाँहरूले आएर हटाइदिनु भयो। तपाईँहरूको किन यस्तो गर्न लाग्नु भएको छ भनेर भन्दाखेरि त उहाँहरूले भन्नुभयो, हामी त यमराजका दूत हौँ, पाप गरेको कारणले गर्दाखेरि अब उहाँलाई लिएर जाँदैछौँ र उहाँलाई दण्ड।